र अहिले जुन मिरिकको चारवटा डिभिजन है, जुन सिंहबली टी गार्डन अन्तर्गत मन्जु, मर्मा, सिंहबली र टिङ्लीमा अहिले जुन प्रकारको यो चिया बगानले समस्या भइरहेको छ, पर्यटन भइरहेको स्थिति छैन, श्रमिकहरू 14-15 दिन त्यसै रोष त्यागेर सडकमा आइरहेको स्थिति छ, यो विषयमा के भन्नुहुन्छ?
आज हेर्नुहोस्, सिंहबली, मन्जु, मर्मा र टिङलिङ मात्र होइन, अरू कतिवटा टी गार्डनले पनि आफ्नो डिमान्डहरू मागिरहेको छ है। टर्जममा पनि तपाईँहरूले देख्नुभयो। र यो चाहिँ के हो भन्दाखेरि श्रमिकहरूको आफ्नो आफ्नो माग हो यो। आज सिंहबलीमा चाहिँ के भइदियो भन्दाखेरि लेबरहरू काममा पनि नगई सोमबारको दिन, मेन चाहिँ विषय चाहिँ यहाँबाट भएको, सोमबारको दिन उहाँहरू काममा जाँदाखेरि आइतबारको राति नै नोटिस टालिदिएछ, नो वर्क नो पे भनेर। अन्त त्यो टाल्ने बित्तिकै त्यहाँनिर अलिकति श्रमिकहरू एकदमै असन्तुष्टि भए है। र कामहरू अरू पनि थुप्रै छ, तर उहाँहरूले चाहिँ पत्ती मात्रै टिपाउने किन, जब कि पत्ती आएकै छैन, चियापत्ती आएकै छैन। अहिले पनि भनौँ भने राम्रोसँग चियापत्ती आएकै छैन। र यो चाहिँ उहाँहरूले पनि सायद मालिक पक्षहरू पनि उहाँहरू बसेर एउटा यो योजना नै बनाएर नै यो सुरु गरेको होला है। र त्यो गर्दाखेरि श्रमिकहरूले पहिला नै अगुवाई श्रमिकहरूले पोहोरको साल नै म्यानेजमेन्टलाई भनेको थियो, सूचित गरेको थियो कि यसपालि चाहिँ फर्स्ट प्लसको टाइममा चाहिँ जुन 4% रहल अनि 20% रहल बोनसको विषयमा साथै अरू अन्य विविध समस्याहरू छ टी गार्डनमा, ती समस्याहरू विषयमा चाहिँ बस्नुपर्छ भनेर पोहोरको साल नै भनेको उहाँहरूलाई। उहाँहरूले पनि म्यानेजमेन्टले पनि क्लियर कट कुरा गरेको कि तपाईँहरूको फर्स्ट प्लस छ र फर्स्ट प्लसको अगाडि तपाईँहरूले आफ्नो कुराहरू राख्नुहोस् भनेर उहाँहरूले पनि भनेको खुद। त्यो भनेको अनुसार आज श्रमिकहरूले त्यो पहल गर्दाखेरि चाहिँ आज बगानको जो म्यानेजमेन्ट पक्षहरू छ उनीहरू 1 तारिक एउटा डेपुटेसन दिएको थियौँ हामीले, डेपुटेसन सरी एउटा चार्ट अफ डिमान्ड दिएको थियौँ हामीले, 1 तारिक चार्ट अफ डिमान्ड दिएको, तर उनीहरू चाहिँ 6 तारिक चाहिँ उहाँहरूले चिया बगान छोडेर गयो र उहाँहरूले आफ्नै खुसीले चिया बगान छोडेर गयो। यो बगान बन्द गरेको छैन, एउटा विथड्र गरेर गइरहेको छ है। र त्यो भएको कारणले यो एउटा काण्ड, यो यस्तो स्थिति भएको हो। तर हामी अस्तिको दिन पनि श्रमिक भवनमा मिटिङमा बस्यौँ हामी है, त्रिपक्षीय वार्ता भएको थियो र त्यति बेला पनि उहाँहरूले सरकारले पनि कुरा राख्नुभयो, 4% र जुन 20% बोनस छ त्यो चाहिँ तपाईँहरूको सरकारले तय गर्छ, यो चाहिँ एउटा कम्पनीले एउटा टी गार्डनले तय गर्दैन भनेर त्यो कुराहरू छलफल गर्दा त्यहाँ कमिसनरले भन्दा भन्दा हामीले पनि बुझ्यौँ त्यो कुरो, लु ठिकै छ नि त, यो 4% र 20% चाहिँ सरकारले तय गर्छ, अहिले कम्पनीले गर्नु सक्दैन भन्ने कुरो हामी पनि अन्डरस्ट्यान्डिङमा आयौँ। र त्यही कारणले गर्दा नि हामी त्यहाँ स्पष्ट कुरा राख्यौँ कि ठिक छ, हामी यो कुरो चाहिँ पछि बातचित हुन्छ, तर हाम्रो अरू डिमान्डहरू जुन चार्ट अफ डिमान्डहरू छ, चार्ट अफ डिमान्डमा लेखिएको कतिवटा त्यो डिमान्डहरू चाहिँ पुरा गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि। अनि साथै अर्को एउटा कुरा राख्यौँ कि उहाँहरूले कम्पनी अथवा फ्याक्ट्री बगान छोडेर गएको कारणले गर्दाखेरि नै लेबरहरूले काम नगरेको हो र त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन एब्सेन्टिजम भएको छ, एब्सेन्ट भएको छ, त्यसको चाहिँ भरपाई तपाईँहरूले गर्नुपर्छ भन्दाखेरि उहाँहरू एकदमै मानेन। उहाँहरू हामी ब्याकफुट भयौँ, 4% र 20% सरकारलाई हामीले सरकारले जे तय गर्छ त्यो अनुसार हामी चल्छौँ, त्यसको लागि डायलग पनि ओपन भइरहेको छ भन्ने कुरोमा अन्डरस्ट्यान्डिङ गऱ्यौँ, हामी ब्याकफुट भयौँ, तर उहाँहरू अलिकति पनि ब्याकफुट नहुने, हाम्रो चार्ट अफ डिमान्डलाई पनि उनीहरूले पूर्ण रूपले समर्थन नगर्ने, त्यो हाम्रो लेबरहरूको भुक्तान पनि उहाँहरूले नगर्ने र त्यो कारणले गर्दाखेरि सक्सेस भएन। र अब यो सक्सेस नहुँदाखेरि चाहिँ के स्थिति भइरहेको छ भन्दाखेरि श्रमिकहरूमा अझै एउटा असन्तुष्टि, अझै उनीहरू श्रमिकहरू उग्र भइरहेको छ। र यो कुरोलाई चाहिँ म यहाँबाट पनि हामी निवेदन गर्छौँ, हामीले अगुवाई नै खण्ड विकास अधिकारी, महकुमा अधिकारी, हामीले थाना प्रभारी है, मिरिक थाना प्रभारी सबैलाई हामीले जानकारी दिइसकेका छौँ, टी गार्डनमा यस्तो यस्तो हुँदैछ र तपाईँहरूले छिट्टो पहल गरिदिनुहोस्, कम्पनीले एउटा प्रेसराइज दिएर हुन्छ या के गरेर हुन्छ तपाईँहरूले गर्नु, हामीले अगुवाई दिएको छौँ, किनकि भोलिको दिनमा श्रमिकहरू सडकमा उत्रिन पनि तयार हुनसक्छ र सडकमा आयो भने त्यसको जिम्मेवारी कसले लिने? सरकारलाई चाहिँ हामीले अवगत गराइसकेका छौँ, थानामा त हामीले भनिसकेका छौँ, किनकि आफ्नो माग, आफ्नो जायज मागको लागि श्रमिकहरूले आफ्नो अधिकार माग्नु त्यो आफ्नो संवैधानिक अधिकार हो, त्यसमा कसैले केही रोकावट गर्नु सक्दैन। र यो जायज मागको लागि नदिँदाखेरि न सरकारले पनि पहल गर्दैन भने, कम्पनीले पनि पहल गर्दैन भने भोलिको दिनमा श्रमिकहरू सडकमा उत्रिन्छ। सडकमा उत्रिएपछि भोलिको दिनमा सबै प्रशासनलाई पनि प्रब्लम हुन्छ, यहाँको जो टुरिस्टहरू हुन्छ उहाँहरूलाई पनि प्रब्लम हुन्छ, हामी गाउँकोहरूलाई पनि प्रब्लम हुन्छ, लेबरलाई पनि प्रब्लम हुन्छ, कम्पनीलाई पनि प्रब्लम हुन्छ, सब चारैतिर प्रब्लमै प्रब्लम क्रिएट हुन्छ। र यस्तो स्थिति नहोस् हामी पनि चाहन्छौँ र यो स्थिति नहोस् भनेर चाहिँ कम्पनीले अथवा सरकारले चाँडोभन्दा चाँडो यो कुरोलाई चाहिँ एकदम इम्पोर्टेन्स दिएर, भ्यालु दिएर, एकदम यसलाई चाहिँ नजर राखेर चाहिँ छिटो समाधान गरिदियोस् भन्ने चाहिँ हाम्रो पनि एउटा त्यो चाहना छ।
श्रमिकहरूले एउटा जुन आइरहेको थियो है, अब आज र भोलि चाहिँ पर्खिन्छ शनिबारसम्म भन्ने भएन भने सोमबारदेखि चाहिँ हामी रोडसम्म पैदल यात्रा गर्छौँ भने जुन श्रमिकको जुन आवाज छ त्यो आवाजलाई कसरी हेर्नु भएको छ?
त्यो त अब श्रमिकको आफ्नो उहाँहरूको इच्छा हो, किनकि उहाँहरूले अघि नै भने जायज आफ्नो अधिकार माग्दाखेरि अब यो देश अब स्वतन्त्र देश हो होइन, गणतन्त्र देश हो, जहाँनिर आफ्नो अधिकार पाउँदैन, आफूले चाहेको कुरो पाउँदैन, त्यसको निम्ति आवाज उठाउनु, आफूले विरोध गर्नु, त्यो त अब अधिकार छ आफ्नो। लेबरहरूलाई रोक्न सक्दैन कसैले पनि, किनकि उहाँहरू श्रमिकहरू हो, मजदुरहरू हो, खुन पसिना एक गरेर उनीहरूले वर्षैभरि काम गरेको हुन्छ, तर काम गरेको आफ्नो सही मूल्य नपाउँदाखेरि उहाँहरूले विरोध गर्छ भने त्यो त अब त्यसमा त अब उहाँहरूको आफ्नो एउटा इच्छा हो श्रमिकहरूको। तर हामी अब एउटा ट्रेड युनियन भएर बसिरहेको छौँ, श्रमिकहरूले जे चाहन्छ जे गर्नु चाहन्छ हामीले श्रमिकहरूलाई त सहयोग गर्नु हामीलाई त आवश्यकतै छ। र यो
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.